खानेपानी मन्त्री प्रदीप यादवले शनिबार आफ्नो मन्त्रालयमा भएको आगलागीबाट मन्त्रालयका अति आवश्यक एवं महत्त्वपूर्ण कागजातमा कुनै पनि क्षति नभएको बताउनु भएको छ। आगलागी पश्चात तत्काल मन्त्रालय पुग्नुभएका मन्त्री यादव, सचिव प्रमिला देवी शाक्य बज्राचार्य र सहसचिव रमाकान्त दुवाडी सहितको टोलीले मन्त्रीको कार्यकक्षको निरीक्षण गरेका हुन्। निरीक्षणपछि सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री यादवले आगलागीबाट मन्त्रालयका अति आवश्यक एवं महत्त्वपूर्ण कागजातमा भने कुनै क्षति नभएको बताउनुभयो। विद्युत सर्ट भएकै कारण आगलागी भएको हुन सक्ने आशंका भएको मन्त्री यादवले बताउनुभयो। उहाँले भन्नुभयो, मैले मन्त्रालयका आवश्यक कागजात आफ्नो टेबलमा राख्दिन, सबै सही गरेर सचिवज्यूलाई पठाउने गर्छु। सामान्य केही पढ्नका लागि राखिएका कागजात बाहेक कुनै पनि महत्त्वपूर्ण कागजात नष्ट भएको छैन। दुखद घटना भयो। घटनाको बारेमा प्रहरीले अनुसन्धान गरिरहेको छ। शुक्रबार नै विद्युतको तार पोलिएको गन्ध आएको थियो। मैले कार्यालय सहयोगीलाई यसको जानकारी गराएको थिएँ। पानी तताउने मेसिन होला भनेर विद्युतका सबै प्लगहरू निकाल्न लगाएको थिएँ। शनिबार भने आगलागी भयो। शनिबार बिहान भएको सोही आगलागीले मन्त्री यादवको कार्यकक्षमा पूर्ण रूपमा क्षति पुर्याएको छ। अचानक लागेको आगलागीले मन्त्री यादवको कार्यकक्षमा रहेका दुईवटा टेलिभिजन, एउटा कम्प्युटर, डेस्कटप, पानी तताउने मेसिन, टेबल, सोफा, कुर्सीहरू, कार्पेट र सीसी क्यामेराको मोनिटर लगायतका सामग्रीमा क्षति भएको मन्त्रालयका सहसचिव दुवाडीले जानकारी दिनुभयो। आगलागीबाट करिब 40 देखि 50 लाखसम्मको क्षति भएको हुन सक्ने अनुमान गरिएको र क्षतिको विवरणको बारेमा छानबिन भइरहेको उहाँले बताउनु भएको छ। शनिबार बिहान 8:40 मा लागेको आगलागी नेपाली सेना, नेपाल प्रहरी र दमकलको सहायताले 9:15 मा नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ।